सम्पूर्णमा नारायण ओम नमः शिवाय। आज पुनः 29औं अध्यायका कथाहरू लिएर यहाँहरू बीचमा उपस्थित भइसकेको छु। सम्पूर्णले जगज्जननी भगवती स्वस्थानीको कथा श्रवण गर्नको निमित्त आफ्नो घरमा स्वस्थानी परमेश्वरको स्थापना गरेर उनै महादेवको पूजा गरेर अब कथा सुन्न तयार हुँदै हुनुहुन्छ भने दुई हात जोडेर स्वस्थानी परमेश्वरलाई बारम्बार प्रार्थना गर्नु। हे जगज्जननी, हे भगवती, हजुरका दिव्य अनुकम्पाले, हजुरको दिव्यताले गर्दा हामीलाई सुख शान्ति समृद्धि सम्पूर्ण पुगेको छ। हजुरको दिव्य आशीर्वाद हामीलाई सदा सर्वदा मिलोस् भन्दै आउनुहोस्। कथा भन्नु पूर्व गर्नुपर्ने स्तुति गरेर कथालाई अगाडि बढाउँ। यं ब्रह्मा वरुरेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुस्तकमा पुष्प अर्पण गरिदिनु अनि दुई हात जोडेर कथालाई श्रवण गर्नु। अब कथा प्रारम्भ हुन्छ। अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनले पाएर हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई दिएर खाउँला भनी घरमा जान लाग्दा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छोडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी पाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुधै बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नपाई एक्लै कसरी खाउँ? दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आए, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रुहरू नाश हुन्। अनेक किसिमका आशीर्वादहरू दिए। अनि नागिनीले भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई त आशिष दिन्छु, जसले रोटी बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पतिपत्नी छुटिएका भई चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिन आफ्नो आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमाको हौ, यहाँ एक्लै किन बसेकी? त्यस्तै यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणे पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ। तत्पश्चात आज मैले रातभरि जागरण गरेँ भनेर सम्पूर्ण कुराहरू बताइन्। तत्पश्चात लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराजकहाँ गई हे महाराज भनी चन्द्रावतीले भनेको सम्पूर्ण कुरा सुनाए। तत्पश्चात ती शाली नदीको तटमा बसिरहेकी छन् हुन् कि होइनन् भनी विचार गरिबक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोको, तिमीहरूले उचित भन्यौ, चन्द्रावती मेरी पत्नी हो। राज्यको कार्यभारले मैले उसलाई बिर्सिरहेको थिएँ। आज तिमीहरूले भनेपछि मलाई स्मरण भयो। तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कार पठाइदिए। अनि मन्त्रीहरूलाई डाकेर भने, हे मन्त्री हो, मेरो स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ। म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ र यो पालकी र वस्त्र आभूषण ल्याएको छ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति मदेखि टाढा भएका थिए, हजुरका दिव्य कृपाले चाँडै भेटोस् भनेर हजुरको यो पूजा व्रत गरेँ, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका यस्ता सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार लगाइदिनु भयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्ती हजुरलाई कोटी कोटी नमस्कार। हे जगदीश्वरी भनेर बारम्बार स्तुति गरिन्। म पनि अब लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाएर हतपत गरेर कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोइकन निस्के, कसैले छोराछोरी रुघाउँदै निस्के। अगाडि पुग्न र पहिले दुगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां चन्द्रावती पति गृहगमन नाम एकोनत्रिंशोऽध्यायः। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनेर पुस्तकमा पुष्प अर्पण गरिदिनु। तत्पश्चात कथा सकिएपछि भन्ने पुष्पाञ्जली जुन छ त्यसलाई बारम्बार स्तुति गर्नु। उपनयितो मङ्गलमोह सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीदल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भय अपुत्रा पुत्रिणः सन्तु जीवन्तु शरदां शतम्। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनेर पुस्तकमा पुष्प अर्पण गरिदिनु, बारम्बार नमन गर्नु। हे स्वस्थानी परमेश्वरी, हजुरका दिव्य कृपा यसै गरी हामीलाई प्राप्त भइराखोस् भनेर पुस्तकमा ढोकिदिनु, धूपदीप नैवेद्य गरेर शङ्ख घण्टाको ध्वनि बजाइदिएर पुस्तकमा अर्पण गर्नु। तत्पश्चात आजको सम्पूर्ण कथा पूर्ण भयो। जय बोलो स्वस्थानी परमेश्वरीको।